राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु साझा दायित्व भएको बताउनु भएको छ। शीतल निवासमा मानवाधिकार तथा शान्ति समाजले आयोजना गरेको बद्री पहाडी समाजसेवा पुरस्कार प्रदान गर्दै राष्ट्रपति पौडेलले सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली जनताको त्याग र बलिदानबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको भन्दै जनताले रोजेको लोकतान्त्रिक शासन पद्धतिलाई जीवनपद्धतिका रूपमा अवलम्बन गरी लोकतान्त्रिक संस्कृतिलाई बलियो बनाउँदै यसको जरा अझ गहिरो बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। सुशासनको प्रत्याभूति सहित शान्ति, न्याय र स्वतन्त्रताको अनुभूति आम नागरिकलाई गराउन उत्तिकै जरुरी रहेको राष्ट्रपति पौडेलको भनाइ छ।
को प्रत्याभूति सहित शान्ति, न्याय र स्वतन्त्रताको अनुभूति आम नागरिकमा गराउन उत्तिकै जरुरी छ। राजनीतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु हाम्रो साझा दायित्व हो।
राष्ट्रपति पौडेलले समाजमा योगदान गरेका मानिसहरूको नाममा स्थापित पुरस्कार प्रदान गर्ने अभ्यासले सबैलाई असल काम गर्न प्रेरित गर्ने बताउनुभयो।